नमस्कार, जोजोलोपा अनि शुभ बिहानी। तपाईँ अहिले नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवाः एफएम 106.6 मेगाहर्ज मार्फत कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रम सुनिरहनु भएको छ। तपाईंहरूले यो कार्यक्रम रेडियो सेट ट्युन गरेर नेवाः एफएम 106.6 मेगाहर्ज मार्फत, मोबाइलमा हाम्रो पात्रो डाउनलोड गरी रेडियोमा नेवाः एफएम सर्च गरेर वा इन्टरनेटमा www.newahfm.com.np मार्फत संसारका जुनसुकै कुनामा बसेर पनि सुन्न सक्नुहुनेछ। हरेक हप्ताको मंगलबार बिहान ठिक 8 बजे प्रसारण हुने यो रेडियो शिक्षा कार्यक्रममा आज पनि बालकुमारी माध्यमिक विद्यालयको गणित शिक्षक म राजेन्द्र पौडेल कक्षा 9 को अनिवार्य गणित, कम्पल्सरी म्याथमेटिक्सको बारेमा तपाईंहरूसँग छलफल गर्न उपस्थित भइसकेको छु र अबको 30 मिनेट म तपाईंहरूसँगै रहनेछु। विद्यार्थी भाइबहिनीहरू आरामै हुनुहुन्छ? घरमा सुरक्षित भएर बसिरहनु भएको छ नि, होइन? गत हप्ता हामीले रेडियो शिक्षा कार्यक्रम मार्फत कक्षा 9 को अनिवार्य गणितको घरायसी अङ्कगणित अन्तर्गत कुन पाठको बारेमा छलफल गरेका थियौँ त? खानेपानीको प्रयोगबारे घरायसी खर्चको हिसाब, Household expenses for use of water। अनि यो पाठमा तपाईंहरूले खानेपानी कार्यालयले तोकेको पाइपको साइज अनुसारको शुल्क, खानेपानीको बिल अनुसारको रकम, बुझाउने समय अनुसारको छुट तथा जरिवाना थाहा पाउनुभयो। सोही अनुसार खानेपानीको खपत अनुसार तिर्नुपर्ने शुल्क निकाल्न पनि जान्नुभयो, होइन त? आज हामी टेलिफोन प्रयोगबारे घरायसी खर्चको हिसाब, Household expenses for use of टेलिफोनको बारेमा छलफल गरौँ। भाइबहिनीहरू, आजभोलि मोबाइल मानिसको साथी जस्तै भएको छ। सूचना तथा सञ्चारको आदान प्रदानमा मोबाइलले ठूलो भूमिका खेलेको छ। सन्देश आदान प्रदान गर्न मात्र नभई इन्टरनेटको सहायताले नयाँ तथा पुराना सूचनाहरू प्राप्त गर्न, सत्य तथ्य सूचनाहरू थाहा पाउन, खेल, सङ्गीत जस्ता धेरै कामको लागि मोबाइलको प्रयोग गरिन्छ। अहिले हामीले रिचार्ज कार्डका माध्यमबाट पूर्व भुक्तानी, प्रिपेड मोबाइल सेवा र प्रयोग गरिसकेपछि बिलका माध्यमबाट पछि भुक्तानी, पोस्टपेड मोबाइल सेवा प्रयोग गर्छौँ। हामी यो पाठमा मोबाइल भन्दा पनि साधारण टेलिफोन, PSTN अर्थात् ल्यान्डलाइन बिलको बारेमा छलफल गरौँ। भाइबहिनीहरू, तपाईंहरूले साधारण टेलिफोन प्रयोग गर्नुभएको छ? तपाईंको घरमा प्रयोग भएको छ वा तपाईंको छिमेकमा प्रयोग भएको छ? छैन भने पनि कतै देख्नुभएको त छ नि? यस्ता साधारण टेलिफोन, PSTN अर्थात् ल्यान्डलाइनमा नेपाल टेलिकमले लोकल कलको नियम बनाएको छ। यो नियमअनुसार न्यूनतम 175 कलको महसुल रु 200 र त्यसपछि प्रति कल रु 1 अतिरिक्त शुल्क लाग्छ। यसमा टेलिफोन सेवा शुल्क, TSC बापत 13% र मूल्य अभिवृद्धि कर, भ्याट बापत 13% शुल्क लाग्छ। यसमा टेलिफोन सेवा शुल्क, TSC, telephone सेवा उपलब्ध गराउने कम्पनीले लिन्छन् भने भ्याट बापतको रकम नेपाल सरकारको राजस्वमा जम्मा हुन्छ। विद्यार्थी भाइबहिनीहरू, तपाईंहरूले नेपाल टेलिकमले लोकल कलमा तोकेको न्यूनतम शुल्क, अतिरिक्त शुल्क, टेलिफोन सेवा शुल्क र भ्याट रकम थाहा पाउनुभयो, होइन त? अब टेलिफोनको प्रयोग सम्बन्धी एउटा समस्याको बारेमा छलफल गरौँ है। तपाईंहरूले यो प्रश्नलाई टिपोट गर्न पनि सक्नुहुनेछ। रमेशको घरमा रहेको साधारण टेलिफोन लाइनको स्थानीय कलको वैशाख महिनाको साबिक अङ्क प्रिभियस रिडिङ 1050 र अहिलेको अङ्क करेन्ट रिडिङ 1280 छ भने वैशाख महिनामा फोन गरे बापत जम्मा कति रकम उठेछ? टेलिफोन सेवा शुल्क टिएससी बापत बिलको रकम कति होला? मूल्य अभिवृद्धि कर भ्याट सहित जम्मा कति रकम तिर्नुपर्ने रहेछ? प्रश्न फेरि एकपटक सुन्नुहोस् है। रमेशको घरमा रहेको साधारण टेलिफोन लाइनको स्थानीय कलको वैशाख महिनाको साबिक अङ्क प्रिभियस रिडिङ 1050, 1050 र अहिलेको अङ्क करेन्ट रिडिङ 1280, 1280 छ भने वैशाख महिनामा फोन गरे बापत जम्मा कति रकम उठेछ? टेलिफोन सेवा शुल्क टिएससी बापत बिलको रकम कति होला? मूल्य अभिवृद्धि कर भ्याट सहित जम्मा कति रकम तिर्नुपर्ने रहेछ? भाइबहिनीहरू, यो प्रश्नमा के के दिएका छन् अनि के के निकाल्नु पर्ने रहेछ त? हो, यो प्रश्नमा रमेशको घरको साधारण टेलिफोन लाइनको स्थानीय कलको वैशाख महिनाको साबिक अङ्क प्रिभियस रिडिङ र अहिलेको अङ्क करेन्ट रिडिङ दिएको छ। अनि हामीले वैशाख महिनाको टेलिफोनको रकम, टेलिफोन सेवा शुल्क टिएससी बापतको रकम र मूल्य अभिवृद्धि कर भ्याट सहितको रकम निकाल्नुपर्ने रहेछ। भाइबहिनीहरू, रमेशको घरको टेलिफोन लाइनको वैशाख महिनाको साबिक अङ्क प्रिभियस रिडिङ बराबर 1050। रमेशको घरको टेलिफोन लाइनको वैशाख महिनाको अहिलेको अङ्क करेन्ट रिडिङ बराबर 1280। अब खपत कल निकालौँ। खपत कल बराबर अहिलेको अङ्क माइनस साबिक अङ्क। Consumed call equal to current reading minus previous reading बराबर 1280 माइनस 1050। हिसाब गर्नुहोस् त कति आउँछ? 230। तसर्थ रमेशको घरमा वैशाख महिनामा 230 कल टेलिफोन गरिएको रहेछ। फेरि 230 कललाई 175 कल प्लस 55 कलमा बाँडौँ, किनकि न्यूनतम 175 कलको रु 200 र बाँकीको प्रति कल रु 1 शुल्क लाग्ने भएकाले यसरी बाँडिएको हो। अब 175 कलको शुल्क बराबर रु 200, बाँकी 55 कलको शुल्क बराबर रु 1 इन्टु 55 बराबर रु 55। जम्मा फोन बापतको शुल्क बराबर रु 200 प्लस रु 55 बराबर रु 255। तसर्थ वैशाख महिनामा फोन गरे बापत रु 255 उठेछ। त्यसपछि टेलिफोन सेवा बापत कति तिर्नुपर्ने रहेछ त? 13%। अब टेलिफोन सेवा बापतको रकम बराबर रु 255 को 13%। हिसाब गर्नुहोस् त कति आउँछ? रु 255 इन्टु 13 को मुनि 100 बराबर रु 33.15 अर्थात् 33 रुपैयाँ 15 पैसा। तसर्थ टेलिफोन सेवा बापतको बिलको रकम रु 33.15 रहेछ। त्यसो भए टेलिफोन सेवा सहितको रकम कति हुन्छ त? रु 255 प्लस रु 33.15, यी दुवैलाई जोड्नुहोस् त कति आउँछ? रु 288.15। अन्त्यमा मूल्य अभिवृद्धि कर भ्याट बापत कति शुल्क लाग्छ त? 13%। अब मूल्य अभिवृद्धि कर भ्याट बराबर रु 288.15 को 13%। हिसाब गर्नुहोस् त कति आउँछ? रु 37.46। तसर्थ मूल्य अभिवृद्धि कर भ्याट सहित तिर्नुपर्ने रकम बराबर रु 288.15 प्लस रु 37.46, यी दुवैलाई जोड्नुहोस् त रु 325.61। यसरी रमेशले वैशाख महिनामा मूल्य अभिवृद्धि कर भ्याट सहित रु 325.61 तिर्नुपर्ने रहेछ। फेरि अर्को उदाहरण हेरौँ। एउटा साधारण टेलिफोन लाइनको स्थानीय कलको एक महिनाको साबिक अङ्क प्रिभियस रिडिङ 2052 र अहिलेको अङ्क करेन्ट रिडिङ 2276 छ। यसको आधारमा तल दिएका प्रश्नहरूको उत्तर निकाल्नुहोस्। जम्मा महिनाभरि कति फोन गरिएछ? फोन गरे बापत जम्मा कति रकम उठेछ? फोन सेवा शुल्क टिएससी 13% सहित बिलको रकम कति हुन्छ? अनि मूल्य अभिवृद्धि कर भ्याट 13% सहित बिलको कुल रकम कति हुन्छ? भाइबहिनीहरू, प्रश्न फेरि एकपटक सुन्नुहोस् है। एउटा साधारण टेलिफोन लाइनको स्थानीय कलको एक महिनाको साबिक अङ्क प्रिभियस रिडिङ 2052 2052 र अहिलेको अङ्क करेन्ट रिडिङ 2276 2276 छ। यसका आधारमा तल दिएका प्रश्नहरूको उत्तर पत्ता लगाउनुहोस्। जम्मा महिनाभरि कति कल फोन गरिएछ? फोन गरे बापत जम्मा कति रकम उठेछ? फोन सेवा शुल्क टिएससी 13% सहित बिलको रकम कति हुन्छ? अनि मूल्य अभिवृद्धि कर भ्याट 13% सहित बिलको कुल रकम कति हुन्छ? भाइबहिनीहरू, माथि हामीले अघिको उदाहरणमा गरेको जस्तै यो समस्याको पनि समाधान गरौँ है। यहाँ साबिक अङ्क प्रिभियस रिडिङ बराबर 2052, अहिलेको अङ्क करेन्ट रिडिङ बराबर 2276। अब खपत कुल सङ्ख्या बराबर अहिलेको अङ्क माइनस साबिक अङ्क बराबर 2276 माइनस 2052। हिसाब गर्नुहोस् त कति आउँछ? 224। त्यसैले जम्मा महिनाभरि 224 कल टेलिफोन गरिएछ। फोन गरे बापत पहिलो 175 कलको न्यूनतम महसुल कति तोकिएको छ त? रु 200। त्यसपछि बाँकी कति कल हुन्छ त? 224 माइनस 175 बराबर 49 कल। अब प्रति कलको रु 1 लाग्ने भएकोले 49 कलको कति लाग्छ त? रु 49। जम्मा फोन गरे बापत उठेको रकम कति भयो त? रु 200 प्लस रु 49 बराबर रु 249। सेवा शुल्क टिएससी बापतको रकम कति हुन्छ त? रु 249 को 13%। हिसाब गर्नुहोस् त कति आउँछ? रु 32.37। फेरि सेवा शुल्क टिएससी सहित बिलको रकम बराबर रु 249 प्लस रु 32.37, यी दुवैलाई जोड्नुहोस् त रु 281.37। अन्त्यमा मूल्य अभिवृद्धि कर भ्याट बापत कति रकम तिर्नुपर्ने रहेछ त? 13%। त्यसो भए मूल्य अभिवृद्धि कर भ्याट बराबर रु 281.37 को 13%। हिसाब गर्नुहोस् त कति आउँछ? रु 36.57। तसर्थ मूल्य अभिवृद्धि करसहित टेलिफोनको बिल बराबर रु 281.37 प्लस रु 36.57, यी दुवैलाई जोड्नुहोस् त रु 317.94। भाइबहिनीहरू, तपाईहरूले साबिक अङ्क र हालको अङ्क दिइएको अवस्थामा जम्मा टेलिफोन कल, टेलिफोन कल अनुसारको जम्मा रकम, टेलिफोन सेवा शुल्क सहितको जम्मा रकम अनि मूल्य अभिवृद्धि कर भ्याट सहितको जम्मा रकम निकाल्न अभ्यास गर्नुभयो। अब जम्मा रकम दिएको अवस्थामा टेलिफोन कल कसरी निकाल्ने त? यसको लागि एउटा उदाहरण हेरौँ। तपाईहरूले यो प्रश्नलाई टिप्न पनि सक्नुहुनेछ। न्यूनतम 175 कल टेलिफोनको महसुल रु 200 र त्यसपछि प्रति कलको रु 1 को दरले महसुल उठ्छ। रिताले असार महिनामा टेलिफोनको महसुल बापत रु 575 तिरिन् भने उनले कति कल टेलिफोन गरिन्? प्रश्न फेरि एकपटक सुन्नुहोस् है। न्यूनतम 175 कल टेलिफोनको महसुल रु 200 र त्यसपछि प्रति कलको रु 1 को दरले महसुल उठ्छ। रिताले असार महिनामा टेलिफोनको महसुल बापत रु 575, 575 तिरिन् भने उनले कति कल टेलिफोन गरिन्? भाइबहिनीहरू, यो प्रश्नमा के के दिएका छन् अनि हामीले के निकाल्नुपर्ने रहेछ? यो प्रश्नमा न्यूनतम 175 कल टेलिफोनको शुल्क र प्रति कल अतिरिक्त शुल्क दिएको छ, साथै जम्मा शुल्क पनि दिएको छ। अनि हामीले जम्मा टेलिफोन कल निकाल्नुपर्ने रहेछ, होइन त? यहाँ न्यूनतम रु 200 मा 175 कल टेलिफोन गर्न सकिन्छ अनि बाँकी रकमले रु 1 को एक कल गर्न सकिने रहेछ। अब रु 200 को 175 कल, बाँकी रकम बराबर रु 575 माइनस रु 200। हिसाब गर्नुहोस् त कति आउँछ? रु 375। अघि हामीले रु 1 ले एक कल टेलिफोन गर्न सकिन्छ भनी छलफल गरेका थियौँ। त्यसो भए रु 375 ले कति कल फोन गर्न सकिन्छ त? 375 कल। अब रु 200 ले 175 कल र रु 375 ले 375 कल गर्न सकिने भएकाले रु 575 ले 175 कल प्लस 375 कल गरी जम्मा 550 कल गर्न सकिने रहेछ। तसर्थ रिताले असार महिनामा 550 कल टेलिफोन गरिन्। फेरि अर्को उदाहरण हेरौँ। तपाईहरूले यो प्रश्न टिप्न पनि सक्नुहुनेछ। न्यूनतम 175 कल टेलिफोनको महसुल रु 200 र त्यसपछि प्रति कल रु 1 का दरले महसुल उठ्छ भने रु 900 मा कति कल फोन गर्न सकिन्छ? प्रश्न फेरि एकपटक सुन्नुहोस् है। न्यूनतम 175 कल टेलिफोनको महसुल रु 200 र त्यसपछि प्रति कल रु 1 का दरले महसुल उठ्छ भने रु 900 मा कति कल फोन गर्न सकिन्छ? भाइबहिनीहरू, न्यूनतम 175 कल टेलिफोनको महसुल रु 200 र त्यसपछि प्रति कल रु 1 का दरले महसुल लाग्ने रहेछ। जम्मा रकम रु 900 भएकाले रु 900 लाई रु 200 प्लस रु 700 मा बाँड्नुहोस्। अब रु 200 ले 175 कल फोन गर्न मिल्ने रहेछ अनि रु 1 ले एक कल फोन गर्न सकिने भएकाले रु 700 ले कति कल फोन गर्न सकिन्छ त? 700 कल। त्यसो भए रु 200 को 175 कल र रु 700 को 700 कल गरी जम्मा कति कल फोन गर्न सकिन्छ त? 175 कल प्लस 700 कल बराबर 875 कल। तसर्थ रु 900 ले 875 कल फोन गर्न सकिने रहेछ। भाइबहिनीहरू, तपाईहरूले हाम्रो गणित किताबको पेज नम्बर 44 र 45 मा दुईवटा उदाहरणहरू दिएका छन्। यी दुईवटा उदाहरणहरू राम्रोसँग अध्ययन गर्नुहोस् अनि गृह कार्यको रूपमा पेज नम्बर 45 को अभ्यास 4.3 को प्रश्न नम्बर 1, 2, 3 र 4 गर्नुहोस्। तपाईलाई यी प्रश्नहरूको समाधान गर्दा केही अप्ठ्यारो महसुस भएमा तपाईले आफ्नो विद्यालयका गणित विषयका सर मिसहरूसँग सहयोग माग्न सक्नुहुनेछ। विद्यार्थी भाइबहिनीहरू, प्राविधिक कक्षबाट आजको लागि निर्धारित समय सकिएको सङ्केत आएको छ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला है। अब हामी अर्को हप्ताको मङ्गलबार यसै समयमा उपस्थित हुने नै छौँ। आजको लागि प्राविधिक कक्षबाट सहयोग पुर्याउनुहुने प्राविधिक मित्रलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजेन्द्र पौडेल तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। तपाईहरूको दिन शुभ रहोस्।